अहिले अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिस्तारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गएको छ, तर हाम्रो विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ प्राइसलाई चाहिँ समायोजन गर्न नसकेको स्थिति छ। हामीले चाहिँ केही समय अगाडि चाहिँ अलिकति प्राइस बढाएको थियो 4 रुपियाँ। अहिले हामीले त्योभन्दा अगाडि अहिले बढाएका छैनौँ। हामीसँग एउटा चाहिँ यो प्राइसमा चेन्ज हुँदाखेरि चाहिँ हामीसँग चाहिँ यो पिएसए फन्ड भन्ने छ, अहिले हामीले त्यसैलाई प्रयोग गर्ने हिसाबले अहिले मूल्य बढाएका छैनौँ। त्यसले गर्दाखेरि अहिले अलिकति घाटा चाहिँ देखिएको छ, तर अब यसको अर्को महिनादेखि हामीले यसलाई चाहिँ कसरी समायोजन गर्ने भनेर यसको चाहिँ गृह कार्य गरिरहेका छौँ। अटो प्राइसको चाहिँ एउटा चाहिँ फर्मुला नै अलिकति चाहिँ यसलाई त्यो ब्यान्डको बारेमा चाहिँ अलिकति चाहिँ हामी छलफल गरिरहेका छौँ। त्यो भइसकेपछि हामी कहाँ प्रफिट कति बस्ने भन्ने एउटा निश्चित गर्छौँ। अहिले प्रफिट चाहिँ हामीलाई पहिलेको विनिमयले दिएको चाहिँ 12% पेट्रोलमा, डिजेलमा 1% त्यस्तो थियो। अब यसलाई चाहिँ हामीले चाहिँ समायोजन गरेर सर्टेन कति पर्सेन्ट राख्ने भन्ने त्यो हिसाबले हामी क्यालकुलेसन गर्छौँ। नेपाल आयल निगमले अहिले यो आर्थिक वर्ष र इभन अर्को आर्थिक वर्षमा पनि बोनसको वितरण हुँदैन।